विरासत आज रुकुममा यदि कोही जङ्गी घोडा जन्मिन्छ भने त्यो जङ्गी घोडालाई हिजो नै त्यही चाहिँ खुसिएको जङ्गी घोडाबाट तानेर जनताको बीचमा लिन पर्दछ अथवा त्यसलाई चाहिँ निषेध गरेर एउटा नयाँ ढङ्गले अगाडि बढ्नु पर्दछ भन्ने एउटा चाहिँ प्रतिबद्धता जाहेर गर्ने र हाम्रा जनताका सपनाहरूलाई, नेपाली जनता, रुकुमेली जनताको सपनालाई पुरा गर्नको निमित्त हामी त्यो प्रतिबद्ध हुन र तपाईँहरूलाई एउटा उच्च मनोबलका साथ प्रतिवाद गर्दै अगाडि बढ्न हामीले बोलाएका हौँ। मैले खबरदार भन्न चाहन्छु आज यो चाहिँ बैठकबाट, प्रशिक्षकबाट जनार्दनजीलाई। हिजो गोपालजी झन् एउटा पञ्चायतको प्रतिकार समितिका संयोजक भएर चाहिँ काठमाडौँमा बसेर चाहिँ हत्या हिंसाको श्रृङ्खला अगाडि बढाएका थिए। तिनै मान्छेलाई त्रिवेणी गाउँपालिकाको सादीको रुङ्गा गाविसमा जुत्ताका माला र बोसो दलेर चाहिँ त्यहाँबाट लखेट दिने यही चाहिँ रुकुमेली जनता हुन्, त्रिवेणीका जनता हुन्, रुङ्गावासी जनता हुन्। हामीले लखेट दिएको हो। त्यसकारण अहिले कुरा के हो त भन्दाखेरि फेरि त्यही हिजो लखेटी मागेका हो, उहाँलाई स्मरण भयो होला, गोपालजीलाई जसरी लखेटे उसरी मलाई पनि लखेट्छन् भनेर उहाँले चाहिँ तपाईँ हामीलाई सम्झाउनुको लागि ल्याउनु भयो होला उहाँलाई, गोपालजीलाई। त्यसकारणले गोपालजीको भन्दा 10 गुणा पालिकामा उहाँ जानुपर्छ, 10 गुणा उहाँले चाहिँ सजाय भोग्नुपर्छ। आज श्रृङ्खला सुरु भयो नि, कोही आज श्रृङ्खला सुरु भएको छ, उहाँ पालिकामा जानुपर्छ। गोपालजीले त जुत्ताका माला र मुसो मात्रै लगाएका हुन्, अरू केही हमला भएको होइन। तर जनार्दन शर्मालाई त्यो छुट थिएन, तर त्यो छुट उहाँले देखिसकेपछि उहाँलाई अरू अरू कुरा पनि अगाडि, अरू अरू कारवाही पनि अगाडि बढ्छन्। आज त्यो सेम्बुली कारवाही मात्रै हो। त्यसकारण यो कुरा पनि हामीले आज दाबीका साथ भन्नुपर्दछ र हामी त्यो सङ्घर्षमा जानुपर्दछ भन्ने कुरा राख्दै र यहाँ।